उदयपुरको लिम्चुङबुङ गाउँपालिकामा अहिलेसम्मकै सबैभन्दा ठूलो सुक्खाको अवस्था आएको छ। असार महिना सकिन लाग्दासम्म पनि लिम्चुङबुङमा एक थोपा पानी परेको छैन।
अहिले यो खोइ कस्तो जुग हो कस्तो जुग हो, यति बेला पानीको मूलभूत पर्ने बेला त अहिले हाम्रो कति मर्न परेछ। यसमा चाहिँ हामीलाई ठुलो घाटा छ।
गाउँपालिकाको पाँचै वडामा सुक्खा लागेको छ। मुख्य गरी मकै बालीमा सबैभन्दा ठूलो क्षति पुगेको छ। 5 नम्बर वडाको माथिल्लो भेगमा केही हरियाली देखिएपछि तल्लो भेगमा सखा भएको छ। स्थानीयले सुकेको मकैमा फल लाग्ने आश समेत मारेका छन्। वनपाखाको बोट बिरुवा पनि सुक्न थालेका छन्। खेतबारीका बाँसका झ्याङ र डाले घाँसका बोटहरू पनि सुक्न थालेका छन्। गाउँ नजिकका खोला खोल्सीका पानीको मुहान समेत सुकेका छन्। पानी सुकेपछि घन्टौं टाढा पुग्नुपर्ने बाध्यता भएको छ।
धेरै टाढो नि राम्रो है, एक घन्टै लाग्छ मलाई त।
किसानहरूलाई आगामी वर्ष अनिकाल पर्ने चिन्तामा छन् भने जनतालाई कसरी बचाउने भन्ने चिन्ता जनप्रतिनिधिमा समेत परेको छ।
हाम्रो स्थानीय सरकारले जनतालाई बचाउने एउटा अभियान हामीले कुनै योजना नबनाई चाहिँ यहाँको जनताहरूलाई बचाउन सकिन्न भन्ने लागेको छ।
गत वर्ष नै सुक्खा क्षेत्र घोषणा भएको थियो। सुक्खा क्षेत्र घोषणा पश्चात सो पालिका र आसपासका क्षेत्रलाई समेटेर सुनकोशीबाट लिफ्टिङ खानेपानी आयोजनाको सुरुवात गरिएको छ। तर त्यो पूरा नहुँदा समस्या भएको छ। लिम्चुङबुङ मात्र नभई पहाडी पालिकाहरू रौतामाई, उदयपुर गढी र ताप्लीमा पनि उत्तिकै सुक्खा लागेर जनजीवन प्रभावित बनेको छ। भोटराज राई, उदयपुर।